देशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा, विकासका मूल नायक तिमी हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
तिम्रो र सृष्टिको कुरालाई लिएर गाउँमा हल्ला चलिरहेछ।
हाट बजार खोल्ने भनेको त यस्तै खुल्ला ठाउँमा हो, भवनै चाहिन्छ भन्ने छैन, तर मान्छेको जमघट हुने र सबैलाई पाएक पर्ने ठाउँ हुनु पर्यो।
यो कुरा त मलाई पहिला नै लागेको थियो, तर आँटेर अगाडि सर्ने कोही भेटिएन। म एक्लैले के गर्ने?
तिमी रिसर्चको लागि यहाँ आएको होइन? आनन्दले आफ्नो रिसर्च गर न। तिम्रो कामले कतिजना तिम्रो दुश्मन भइसकेको छन्, तिमीलाई थाहा छ?
त्यो त धेरै राम्रो कुरा हो नि। अहिले बजारमा डेरीजन्य वस्तुहरूको माग पनि राम्रै छ। दुधबाट पनिर, चिज, लड्डु, खुवा जस्ता वस्तुहरू बनाएर बजारमा पठाउन सक्यो भने सुनमा सुगन्ध भइहाल्यो नि।
एकचोटि बमबहादुरलाई सोधेर आउँछु नि है प्रज्वल सर।
अब उसैले कुट्यो भन्नुभयो होइन, अनि उसैको पछि लागेर चाहिँ किन जाने?
अनि मेरो फार्ममा कसले काम गर्छ नि? गाई भैँसीलाई भोकभोकै मार्ने?
मैले कसैलाई भड्काउँदिनँ, भड्केकालाई बाटो देखाउँछु।
मैले धर्मेलाई बच्चैदेखि पालेको छु। तैँले धर्मेलाई भेटेको कति नै भयो हँ?
नराम्रो
ल यो अलि हुँदैन।
यो त हुन्छ हौ।
अलि त्यहीँ राख न।
मामा, माइजू, चिया।
भान्जी त्यो चिसोमा नबस्नु लिनु।
मामा, हजुरले फलफुल प्रशोधन गर्ने मेसिन ल्याउने भन्नुभएको होइन? पैसा पुग्यो त?
पुग्यो भान्जी, पुग्यो। पहिल्यैदेखि फलफुल बेचेर जम्मा गरेका थिएँ, अनि नपुगेको सहकारीबाट ऋण लिएँ।
धेरै राम्रो गर्नुभयो मामा।
हो भान्जी, यसरी त फलफुल बेच्नभन्दा धेरै फाइदा हुँदो रहेछ नि।
पहिला त कति खेर जान्थ्यो, कति कुहिएर जान्थ्यो, कति त नबिकेर फाल्न पर्थ्यो।
हो माइजू, फलफुललाई यसरी प्रशोधन गरियो भने त लामो समयसम्म स्टोर गरेर राख्न पनि सकिन्छ र आम्दानी पनि राम्रो हुन्छ।
पहिले नै सृष्टिले जुस बनाउँदा राम्रो हुन्छ भन्थिन्, के कुरा भनेको कुरै बुझेन। अहिले प्रज्वल बाबुले भनेपछि।
अरू कुरा त ठिकै हो माइजू, तर त्यो सृष्टिको कुरा चाहिँ यहाँ नगर्नु, मलाई मन पर्दैन।
बिचरा त्यो सृष्टिसँग के को रिस हो भान्जी तपाईँलाई?
रिस र डाहा गर्नेको त के कुरा गर्नु र दाजु, जसले जे भने पनि पीडा के हो, दुःख के हो, म स्वयंले नजिकैबाट निहालेको छु र आफ्नो गन्तव्यमा पुग्नलाई कस्तो बाटो चाल्नुपर्छ भन्ने कुराको पनि राम्रो अनुभव लिएको छु। अरू बितेको कुरासँग मलाई मतलब लाग्दैन।
हो सृष्टिज्यू, लगनशीलता र धैर्यताले नै मान्छेलाई सफलताको सिँढीमा चढाउन सकिन्छ र सफल जीवनयापन पनि गर्न सकिन्छ। अनि भोलिको हाट बजारलाई कतिको तयारी हुँदैछ त?
हाट बजारको कुरा गर्दा तपाईँ र तपाईँको कृषि सहकारी परिवारलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले दिनुभएको हाट बजारको प्रेरणालाई हामी कृषकहरूले आफ्नो दायित्व वहन गरेर भोलि सञ्चालन हुने हाट बजारबाट पक्कै पनि कृषक तथा उपभोक्तालाई लाभ हुने कुरामा म विश्वस्त छु।
कृषि सहकारीको मूल उद्देश्य भनेकै व्यावसायिक कृषि उत्पादनलाई वृद्धि गरी बजारसम्म ल्याई कृषकलाई लाभान्वित गरी उपभोक्तालाई सहजीकरण गर्ने हो। त्यसको लागि पनि तपाईँहरूले कृषि समूह गठन गरिसक्नुभयो र सङ्कलन केन्द्र पनि स्थापना गरिसक्नुभयो, जसले गर्दा हामीलाई काम गर्न सहज बनाइदिनु भयो।
मैले तपाईँले भन्दा पनि सबैको आफ्नो आफ्नो ठाउँबाट सके जानेको कुरामा सहयोग र सहभागिताले नै आज हामी उन्नत तथा व्यावसायिक कृषि खेती गर्न सफल भएका हौँ। बजारीकरणको समस्या थियो, त्यो पनि अब बिस्तारै सहजीकरण हुँदैछ। अब कृषिमा देखिएको बजारीकरणको नयाँ प्रविधिहरू अपनाउन सकेमा अझै प्रभावकारी हुन्थ्यो।
त्यस सम्बन्धमा पनि गत हप्ता मात्र कृषि विभागमा कार्यशाला गोष्ठी सम्पन्न भएको थियो। म स्वयं उपस्थित भएर आएको थिएँ। त्यस गोष्ठीबाट अहिलेको डिजिटल मार्केट र धेरै कुराहरूको ज्ञान हासिल गरेर आएको छु। अब त्यसको अभ्यास बिस्तारै यो गाउँमा पनि गर्नुपर्छ।
उसो भए तपाईँले सिक्नुभएका सबै कुराहरूलाई वडा पालिकाको सहयोगमा यता कृषकहरूलाई पनि प्रयोजनमा ल्याउन सके अझै बेस हुन्थ्यो।
हुन्छ, त्यस्तो अभ्यास पनि बिस्तारै सुरु गर्नुपर्छ। बरु भोलिको कृषि हाट बजार कतिको उपलब्धिमूलक हुन्छ त्यो हेरौँ, अनि बिस्तारै त्यस्ता गोष्ठी र कार्यक्रमहरूलाई यहाँ ल्याएर प्रयोगमा लिएर आउँ।
हस् त, म पनि भोलि हाट बजारको लागि के के तरकारी छ भनेर हेर्न आएको। बुवाआमा पनि आउँदै हुनुहुन्छ। फेरि उहाँहरू आएपछि सबै कृषकको घर घरमा गएर भोलि हाट बजारको लागि जानुपर्छ है भन्नु पनि छ।
हस् त, म पनि लाग्छु।
बुहारी, हाट बजारमा व्यापार त राम्रै भएको छ नि है बुहारी?
अँ दाइ, राम्रै भइरहेछ। भएभरको सकेर फेरि लिएर आउँदैछु।
बुहारी, मेरोमा नि सामान सिद्धिएर लिन जान लागेको।
यसरी हाम्रो गाउँमै हाट बजार खोलेपछि त दाइ हामी कृषकलाई हाम्रो उत्पादन बेच्न सजिलो हुने रहेछ नि है।
हो नि, धेरै सहज भएको छ नि।
त्यही त नि दाइ, पहिला त हामीलाई हाम्रो उत्पादन कहाँ लगेर बेचौँ कसो गरौँ जस्तो हुन्थ्यो, अहिले त जहाँ लगेर जहाँ बेचे पनि हुने भएको छ है। ल दाइ, मेरो स्टल त्यहाँ खाली भइसक्यो, लगेर बेच्दै गर्छु, तपाईँ चाहिँ आइहाल्नुहोस् है।
ल ल।
हिजोको हाट बजारले सम्पूर्ण कृषकहरू हर्षित भए है सृष्टि?
हो नि, यो सबै तपाईँको then हो र यो गुणलाई त्यो बमबहादुरले बाहेक यो गाउँको अरू कसैले पनि भुल्ने छैन।
त्यो बमबहादुरलाई अनि हामीलाई हामीले कुदृष्टिले हेर्नुहुन्न, पछि बुझेपछि आफै लाइनमा आउँछ।
भाँडैसँग चाट्न पल्केकोले अहिले मुख सुकाएर बस्नु परेछ। खै के लाइनमा आउलान् र?
लाइनमा आउँछ कि लाइन क्रस हुन्छ? प्रज्वल, तिमी मसँग हिँड त, एउटा काम छ।
एकैछिन ल, उहाँसँग मेरो सानो सल्लाह छ के, अहिले एकछिनमा आउनुहुन्छ नि उहाँ।
के सल्लाह हो त्यस्तो? तिमी हाम्रो बिचमा नआऊ है।
के रे, म तपाईँहरूको बिचमा आएँ?
हो प्रज्वल, हिँड।
आँखामा सपना, मनमा कल्पना,
दाइ त्यसरी होइन नि दाइ, सामान राख्दाखेरि हावा खेल्ने गरी खुल्ला ठाउँमा राख्नुपर्छ।
त्यही त नि दाइ, यसरी बोरामा र प्लास्टिकमा सामान राख्दाखेरि हावा छिर्ने तरिकाले राख्नुपर्छ के, सकेसम्म क्यारेटमा राख्नुपर्छ र प्लास्टिकले छोप्दा पनि हावा पास हुने गरी छोप्नुपर्छ नि।
ल त्यसै गरी राख्नुहोस् है त।
ल,
विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जागरको पहिचान।
पहिला बमबहादुरले लाँदा यसरी नै लान्थ्यो अनि हामीलाई यस्तै बानी लाग्यो।
हिजोको दिनमा जे जस्तो भए पनि अब हाम्रो पहलमा सुरक्षितका साथ सामान लैजानुपर्छ।
हुन त हो नि, पहिला पहिला तरकारीहरू गाडीमा लिएर जाँदा बाटोमा कुचिने अनि फेरि किसानहरूलाई नै घाटा पार्थे नि।
हो, कृषकदेखि उपभोक्तासम्म नपुग्दासम्म हामीले धेरै कुराको ख्याल गर्नुपर्छ।
अँ साँच्ची, आज हामी कृषि उपकरण हेर्न काठमाडौँ जाने भन्नुभएको होइन? मैले त आजै जाने सोचेको।
जाऊँ न त, म नि रेडी हुन्छु।
विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, देशै हराभरा, देशै हराभरा, परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा, विकासका मूल नायक तिमी हो युवा, हो युवा। भरोसा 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 युवामा, भरोसा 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 युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
के गर्दै हुनुहुन्छ शोभाकर दाई?
बजारमा तरकारीको मूल्य के रहेछ भनेर हेर्दैछु। हामी किसानहरूले बजारमा तरकारीको मूल्य के छ भनेर थाहा पाउनु जरुरी रहेछ।
बजारको कुरा त परै जाओस् दाई, घरमा के भइराखेको छ त्यो पनि हेर्ने गर्नुहोस्।
के भइरहेको छ र मेरो घरमा? सबै त राम्रै भइरहेछ।
हुन त अस्ति कुरो मात्रै उम्काउँदा तपाईँ रिसाइहाल्नुभयो, झन् अहिले घरमै पालेर राख्नु भएको छ। बोल्न त तपाईँहरूको घरभित्र कुरा हुँदै बोल्न नहुने, तर छिमेकी भएपछि भन्न कर लाग्दो रहेछ।
के कुरा हो, खुलेर भन्नुहोस् न बमजी।
तपाईँको बुहारी त्यो प्रज्वलसँग लागेको थाहा छ कि छैन तपाईँहरूले?
त्यस्तो के होइन बमजी, उनीहरूको रुचि मिलेकाले सँगै मिलेर काम गरेका हुन्।
तपाईँहरूले पनि भ्रममै राखेका रहेछन् दाइ, अझै उसैसँग काठमाडौँ पठाउनु भएको छ बुहारीलाई।
कृषि सामग्री लिन गएका हुन्, त्यस्तो केही छैन।
मैले त तपाईँले सम्झाउन आएको हो, तपाईँ कुरै बुझ्नुहुन्न। त्यो प्रज्वलको थाहा छ तपाईँलाई? त्यो जेलबाट भागेको कैदी
अनि बुढो के भएको भने हप्काएर पठाउनु पर्दैन? आफ्नो बुहारीको बारेमा कुरा गर्दा गर्दा पनि चाहिने नचाहिने बोलिरहेछ।
लुक्नको लागि यो गाउँमा आएर बसेको हो।
राम्रोसँग सोच्नुहोस् है दाइ, छिमेकी जस्तो बाहिरको मान्छे हुँदैन।
ठिक छ बमजी, उनीहरू साँझतिर आउँछन् अनि म सबै कुरा बुझ्छु।
पहिले मेरो फार्ममा धर्मेसँगै बस्थ्यो, त्यहाँ बसेर लागु पदार्थ सेवन गर्ने, झन्डै त्यो सोझो धर्मेलाई बिगारिसकेको दाइ, अनि मैले निकालिदिएको।
आफू भलो जगतै भलो, आफू भाँड देशै भाँड। त्यति सोझो प्रज्वल बाबुले कुरा गरे हेर त, आफू अगतिलो छ, अर्कालाई पनि त्यस्तै देख्छ।
तर त्यस्तो केही खाएको त मैले देखेको छैन।
लुकेर खान्छ नि। ल मेरो कुरा बुझ्नुहोस्, म जान्छु अहिले।
अनि सृष्टि पनि के भएको, रात परिसक्यो त, आउँदिन त। न फोन गर्छ आफूले, न मान्छे आइपुग्छ। हामीले फोन गर्दा मोबाइल अफ भन्छ। के गरी यो मान्छेले भने जस्तै गरी सृष्टिको पाइला गलत ठाउँमा पऱ्यो भने त आमै आमै यो गाउँमा कसरी नाक देखाएर हिँड्नु, कसरी मुख देखाएर हिँड्नु, सब बर्बाद हुन्छ।